अब हामी मेन पोइन्ट चाहिँ हाम्रो के भने, हाम्रो मेन पोइन्ट चाहिँ के हो भनेदेखि हाम्रो बच्चा जुन बच्चा छ त्यो बच्चा चाहिँ तपाईँहरूले बुवालाई छोडेर जानुभयो होइन? बुवालाई छोडेर जानुभयो, बुवा चाहिँ बुवाले हेर्नुभयो, बुवाले राम्रोसँग हेर्नु पनि बुवाले देख्नु भएको थियो नि। अब हामी के गरौँ भने त्यो बच्चा तपाईँको कोठाबाट निकालिसकेपछि त्यो बच्चा कुनै कोठामा लगेर राखियो अर्थात् तपाईँको सिधै ट्याङ्कीमा हालियो होला तपाईँको विचारमा?
त्यो सिधै ट्याङ्कीमा त हालेन।
अब हामी सहजै पत्ता लगाउन सक्छौँ, सहजै अनुमान लगाउन सक्छौँ होइन? अपराधी को हो भन्ने कुरा तपाईँहरू आफै विश्लेषण गर्न सक्नुहुन्छ होला। जस हामी त एउटा अनुमान लगाउने त हो, त्यस्तो केही छैन। तपाईँ कुनै शङ्का छैन? तपाईँलाई बुढी उहाँप्रति कुनै शङ्का? मिडियाको सामने भन्छु, मैले एउटा गल्ती गरेँ, उहाँलाई हात लगाउनु नहुने थियो, त्यसको लागि होइन। एउटा मैले तपाईँलाई सोधेको कुरा एकदम सही छ, म आत्मसात राखेर भन्छु, मैले तपाईँलाई सोधेको कुरा एकदम सही छ। अहिले मैले तपाईँलाई जसै गरी सोधेँ, अघि पनि त्यसै गरी सोधेको थिएँ मैले।
पानी जाने सम्भावना
हजुर, पानी चाहिँ यति थोरै मात्र थियो।
बाबुलाई नुहाउँदाखेरिमा तपाईँको बाबुको हातको यो छालाहरू खुम्चिएको हुन्छ होइन, तर त्यहाँबाट निकालेको बेला हातको त्यो छालाहरू कहीँ खुम्चेको छैन।
तर एकचोटि कुन कस्तो अवस्थामा म यदि मेरो छोरो त्यो मान्छेले अथवा त्यो मिडियाले फर्काएर ल्याउँछ भने म आफै त्यहीँ गएर डुबेर मर्छु, बरु मेरो छोरो फिर्ता ल्याएर देखाओस्। हरू पनि एउटा सुहाउँदो राख्नु, यस्तो भेट्यो रे, ए यस्तो गर्यो रे, फलानु हो रे भनेर त्यस्तो नराख्नु।
त्यो चाहिँ यस्तो जसले राख्यो त्यसलाई नै तपाईँले क्यामेरामा भन्नु।
त्यो टाइममा दिदी दाईको बुढी आइपुग्नु भएको छ रहेछ, मैले चाहिँ भर्खर उठ्नु भएछ कि भन्ठाने। अनि अब कसलाई चाबी लाएर निस्केँ, बुवा र
चाबी लाएर तपाईँले निक्लिनु भयो, बाहिर जानुभयो होइन? बच्चा चाहिँ कहाँ थियो?
उमङ्ग टिभी।
तपाईँलाई यो परेर दुःख पनि हुनसक्छ, नरिसाउनुहोस्, अन्यथा नसोच्नुहोस् होला, यस्तो बेला पनि मलाई यस्तो भयो भन्यो भनेर नसोच्नु होला होइन, किनभने यो समय नै यस्तै छ। किनभने समय कालअनुसार एउटा आफैले 9 महिना पेटमा राखेर जन्माएको बच्चालाई त तपाईँको टाउको र गिँड चाहिँ छुट्याएको देख्नुभयो होला तपाईँले होइन। यस्तो सामान हुन्छ, यो धेरै नौलो कुरा होइन, भइरहेको छ योभन्दा पहिला पनि। बस्नुहोस्, ठिक छ। अनि जे होस् तपाईँले चाहिँ तपाईँहरू दुवैजना सँगै उठ्नुभयो होइन त? तपाईँहरू सँगै उठ्दाखेरि बच्चा तपाईँहरू हजुर
पहिला म उठेको होइन, पहिला म उठेको पानी थाप्नलाई, म उठिसकेपछि यहाँ एक जार पानी थापेर राखिदिनु भइसकेको छ।
हजुर हजुर
यो सुब्बा दाइले थाप्नु भयो कि एक जार पानी थापेर राखिदिनु भइसकेको छ।
मैले थापेर राखेको दाइ होइन, एक जार पहिला बुवा यहाँ भयो, बुवा उठेको मैले एक जार अनि पानी भर्नु छैन भन्नु उनीहरूले नि पहिले बेलुकी नि छैन भने मैले एक जार म भरिदिइहाल्छु नि भन्ने आन्टीलाई मागेँ।
हजुर त्यो पानी त्यो पानीको कुरा नहोला।
अनि पानी आत्तिए खनाइदिएँ यो बाल्टीमा, यो बाल्टीमा खनाएर फेरि एक जार भरिदिएँ मैले उनीहरूलाई।
अब त्यो अर्को ठिक छ, त्यसलाई हिजो अस्ति पनि कुरा भएको छ। अब हामी मेन पोइन्ट चाहिँ हाम्रो के भने, हाम्रो मेन पोइन्ट चाहिँ के हो भनेदेखि हाम्रो बच्चा जुन बच्चा छ त्यो बच्चा चाहिँ तपाईँहरूले बुवालाई छोडेर जानुभयो होइन?
त्यो हजुर
बुवालाई छोडेर जानुभयो, बुवा चाहिँ बुवाले हेर्नुभयो, बुवाले राम्रोसँग हेर्नु पनि बुवाले देख्नु भएको थियो नि, स्पष्ट देख्नु भएको थियो नि होइन त?
स्पष्ट
त्यतिखेर बच्चा थियो, बुवा पिसाब हेर्न जानुभयो, त्यो बुवाको भनाइअनुसार हो होइन, अब त्यो उहाँहरूले देख्नुभयो होला, तपाईँहरूले त देख्नुभयो कि देख्नुभयो नि त्यो थाहा भएन होइन। बुवा पिसाब हेर्न जानुभयो, बुवा पिसाब हेर्न जाँदाखेरि कति टाइम लगाउनु भयो होला, अर्थात् यो चाहिँ कतै न बुवाले नै गर्नुभयो कि तपाईँहरूको के शङ्का छ, कोही माथि शङ्का छ?
शङ्का यही माथि भनेर सिधै यही मान्छे भन्नु मिल्दैन होइन।
होइन, भन्न मिल्दैन होइन। अब त्यो ल छोडिदिउँ, यो विषयमा छोडिदिउँ। अब हामी के गरौँ भने त्यो बच्चा तपाईँको कोठाबाट निकालिसकेपछि त्यो बच्चा कुनै कोठामा लगेर राखियो अर्थात् तपाईँको सिधै ट्याङ्कीमा हालियो होला तपाईँको विचारमा?
त्यो सिधै ट्याङ्कीमा त हालेन। मैले त्यो बच्चालाई त हेर्न सकेको छैन होइन, मैले देखाएको छैन।
हजुर हजुर
म ट्याङ्कीभित्र छ भन्ने बित्तिकै म आफ्नो होस चाहिँ छैन होइन,
त्योभन्दा पहिला पनि हामीले ट्याङ्की चाहिँ खोलेर हेरेको थियो भन्ने कुरा छ नि, के हो?
मैले चाहिँ हेरेको छैन होइन।
तपाईँले हेर्नुभयो?
मैले म त यहाँ बाबु हरायो भन्ने बित्तिकै तल गएँ गेटमा होइन।
हेर्ने मान्छे प्रत्यक्षदर्शी को हुनुहुन्छ? त्योभन्दा पहिला जुन बच्चा थिएन भन्दाखेरि तपाईँ हुनुहुन्छ नि होइन?
म उहाँहरू हेर्नु भएको छ सुनेको उहाँहरूले।
तपाईँ हुनुहुन्छ है?
मभन्दा अगाडि पनि हेरिसक्यो भन्ने सुनेको तर
कसले हेरेको?
उहाँले हेर्न लाग्दाखेरि चाहिँ
खोइ
हजुर
तलको एउटा चस्मा लाउने दिदी हुनुहुन्छ,
अनि मैले उहाँ आउने बेला उता हेरिसक्यो
हजुर
अनि हामी तिनजना छौँ।
भने उहाँहरूले हेर्दै हुनुहुन्थ्यो।
त्यतिखेर चाहिँ बच्चा छैन, त्यतिखेर चाहिँ बच्चा छैन भन्ने कुरा भयो नि त।
उहाँले चाहिँ अब अगाडि कतिखेर हेऱ्यो कतिखेर छैन त्यतिखेर।
त्यतिखेर बच्चा छैन, त्योभन्दा पछाडि चाहिँ बच्चा यता खोज्न दौडियो, त्योभन्दा बच्चा खोज्न दौडिने क्रममा त्योभन्दा पछाडिको पिरियडमा चाहिँ बच्चा ट्याङ्कीभित्र पऱ्यो भन्ने कुरा भयो नि त।
हो म
हो त्यही भएको
भएको त्यही हो नि त है त, अरू केही छैन नि वास्तविकता होइन।
छैन।
अब हामी सहजै पत्ता लगाउन सक्छौँ, सहजै अनुमान लगाउन सक्छौँ होइन। अपराधी को हो भन्ने कुरा तपाईँहरू आफै विश्लेषण गर्न सक्नुहुन्छ होला। जस हामी त एउटा अनुमान लगाउने त हो, हाम्रो अनुमानको भरमा हामी यही हो भनेर भन्न सकिन्न। हाम्रो सबैको अनुमान के छ कस्तो छ भन्ने कुरा तपाईँ आफै विश्लेषण पनि गर्न सकिन्छ। अब यसको कुरा चाहिँ कानुनले गर्ला, के गर्ला कसो गर्ला होइन। अब हाम्रो तर्फबाट हामीले गर्न सक्ने यही नै हो है, योभन्दा केही गर्न सकिन्न। निर्दोष कोही पनि नपरोस्, हाम्रो चाहना यही हो। कोही तपाईँको निर्दोष परेर अपराधी चाहिँ उम्क्यो भने एकदम दुःखदायी कुरा हो। त्यसबाट तपाईँहरूले सकेसम्म तपाईँहरूले दुईजनाले चाहिँ हामीलाई चाहिँ अलिकति हामीलाई भन्दा पनि जुन यो के भन्छ कानुन व्यवसायीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरिदिनु भयो भने अझ सजिलो हुन्थ्यो कि प्रहरी प्रशासनलाई हेल्प गरिदिनु भयो भने अझ सजिलो। यस्तो कुनै क्लुहरू त्यस्तो केही?
अब के भनेको तपाईँको यहाँ दिदीले चाहिँ ढोका खोल्नु, यहाँ तल हामी त तल उसमा गयो होइन, बजारतिर गएँ, म बनेपा गएँ, सुरुमा बनेपा गएँ, चौकीमा गएँ, बुढी र घरबेटी अङ्कल बनेपा चौकी जानुभयो। त्यसपछि सँगै म पनि त्यो अर्को भाइको बाइक, रोशन भाइको बाइकमा म पनि चौकीमा गएँ। चौकीभित्र जाँदाखेरि मलाई चाहिँ एकछिन बस चाहिँ गर भनेपछि त्यो पुलिसले भित्र भनिसकेपछि म त्यहाँबाट बाहिर निक्लेर धुलीखेल गएँ।
यो अनि म एउटा कुरा बिचमा सोधेँ है, यो बच्चाको बिमा गरेको छ?
बिमा छैन।
छैन है, बच्चाको बिमा है, बच्चाको बिमा गरेको छैन। त्यसको लागि सरी है, मैले सोध्न नहुने थियो कि सोध्नु हुने थियो सोधिहालेँ होइन, किनभने अहिले बिमाको कारणले गर्दाखेरि पनि घटनाहरू घटिरहेछन्, हुनसक्छ, जे पनि हुनसक्छ। तपाईँको अरू कोही केटीसँग कुनै त्यस्तो केही भन्न सक्नुहुन्छ केही?
छैन?
त्यस्तो केही छैन। तपाईँ कुनै शङ्का छैन? तपाईँलाई बुढी उहाँप्रति कुनै शङ्का?
शङ्का छैन, मलाई बुढीप्रति कुनै शङ्का छैन।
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 तपाईँ जे होस् तपाईँ एकदम निर्धक्कका साथ भन्न सक्नुहुन्छ है। अब तपाईँ भन्न सक्नुहुन्छ नि मेरो श्रीमानले चाहिँ गरेको होइन भनेर भन्न सक्नुहुन्छ होइन त? भन्न सक्नुहुन्छ नि। तपाईँ पनि भन्न सक्नुहुन्छ मेरो श्रीमतीले गरेको होइन भनेर।
मैले तपाईँलाई अघि नै भनिसकेको छु।
हजुर ठिक छ। जे होस् अब तपाईँ पनि भन्न सक्नुहुन्छ होइन। जे होस् हामीले अनुमान लगाउने हो। अब यहाँ बस्ने मान्छे के कतिले के कति बुझ्नुभयो त्यो उहाँहरूलाई नै थाहा होला होइन। मैले के कति बुझेँ, मैले बुझेको कुरा गलत पनि हुनसक्छ, उहाँहरूले बुझेको कुरा गलत पनि हुनसक्छ। मैले एउटा गल्ती गरेँ, मिडियाको सामने भन्छु, मैले एउटा गल्ती गरेँ, उहाँलाई हात लगाउनु नहुने थियो, त्यसको लागि होइन। एउटा मैले तपाईँलाई सोधेको कुरा एकदम सही छ, म आत्मसात राखेर भन्छु, मैले तपाईँलाई सोधेको कुरा एकदम सही छ। अहिले मैले तपाईँलाई जसै गरी सोधेँ, अघि पनि त्यसै गरी सोधेको थिएँ, मैले अहिले तपाईँलाई 5 मिनटमा सोधेँ भने अघि 2-3 घन्टा लगाउनु भयो, 2 घन्टा लगाउनु भयो होइन। त्यसको लागि एकदम होइन एउटै कुराहरू दोहोऱ्याइ धेरै दोहोऱ्याइ धेरै 100चोटि 1000चोटि सोद्धाखेरि मान्छेलाई अलिकति उ नै हुन्छ, प्रेसरमा आउँछ। त्यो हिसाबले गर्दाखेरि सरी, म अब त्यसको लागि सरी। अरू मैले गर्नुपर्ने अब मबाट केही गल्ती भएको रहेछ भने म त्यसमा क्षमा।
पानी थियो या थिएन?
पानी थिएन, बाबुको पेटमा पानी छ,
पानी चाहिँ यति थियो भन्ने कुरा भयो होइन?
पनि छैन।
पेट फुलियो नि थिएन।
हजुर।
भनेपछि त्यो त के अरे अगाडि नै थाहा भयो कि बच्चा मारेर नै इनारमा
हालेको सानो बच्चा, फेरि त्यो सानो बच्चा
जिउँदै पानीमा गएपछि त स्ट्रगल गर्दाखेरि पेटमा पानी जाने सम्भावना नै हुन्छ।
पानी चाहिँ यति थोरै मात्र थियो।
बाबुलाई नुहाउँदाखेरिमा तपाईँको बाबुको हातको यो छालाहरू खुम्चिएको हुन्छ होइन, तर त्यहाँबाट निकाल्ने बेला हातको त्यो छालाहरू कहीँ खुम्चेको छैन।
होइन, उहाँले पनि भन्नुहुन्छ बच्चाको पेटमा पानी कति थियो भनेर तपाईँलाई थाहा छैन होइन?
अलिकति कोतारेको पनि छैन।
पानी कति थियो?
तपाईँले बच्चा हराएको कति मिनट कति घन्टा पछाडि भेट्नुभयो?
6 बजे हराएको भनेर बुढीले फोन गरी मलाई।
हराएको भनेर फोन गरेर होइन, मलाई बुवाले
होइन, तिमीले कल गर्दाखेरि
18 मिनट गएको रहेछ। बुवाले भन्दाखेरि बुझेन, हामीले कतिचोटि भन्यो, कतिवटा मिडियामा भनिसक्यो होइन। बुवाले फोन गरेपछि हामी आयो, हामी आएर त्यो कुनै कोठामा हेरे होइन, मैले मेरो त्यो बच्चा सुताको ठाउँ हेरेँ, मैले सुताको ठाउँमा नभेटेपछि म यताको ढोका बन्द गरे भएर मैले यता आउँछ मलाई गेस लाग्दैन, त्यो चाबी छिराउनु बलबाट आउँदैन, त्यो तलको कुनै स्पेसबाट छिरेर आउने त्यो किरा फट्याङ्ग्रा होइन मेरो छोरो। अनि त्यहाँबाट बाबा बाबा भनेर ग्यारेज जान्छ भनेर म सिधै तल गएको हो। अन्त काहीँ अनि त्यसपछि म आउँदा आउँदै बुढोलाई मेरो बुवाले खोइ त बच्चा लिएर गयो होइन भनेपछि मैले फोन गरेँ, ल छिटो आउनु बच्चा छैन रहेछ, बच्चा छैन भनेर बुवाले फोन गर्नुभएको रहेछ, छिटो आइहाल्नु त भनेर फोन गरेँ। उहाँ आउँदाखेरि म तल गएर एकचोटि ग्यारेजपट्टि हेरेर फेरि आइसकेर यताउता माथिल्लोपट्टि साइड हेरेर फेरि अनि यता आउँदाखेरि उहाँ आइपुग्नु भएको छ।
अनि साँच्चै एउटा कुरा चाहिँ सोध्नै बिर्सेछु है।
तपाईँले भन्नुभएको थियो नि नुहाइदिँदाखेरि त हातमा त्यो
बाबुलाई नुहाउँदाखेरिमा तपाईँको चिसोले गर्दाखेरि यो छाला हुन्छ नि, हाम्रो छाला खुम्चिन्छ नि त, त्यो खुम्चेको हुन्छ होइन। त्यहाँबाट निकाल्ने बेला हातमा छाला खुम्चेको छैन।
बच्चा इनारमा डुबे के गएको सर्ट टाइममै निकालियो भन्ने
फेरि त्यति सानो बच्चा पनि हुन्छ नि, त्यति सानो बच्चा गएर त्यो इनारको त्यो ढक्कन खोलेर होइन इनारभित्र छिर्न पनि सक्दैन कि, किनकि त्यो ढक्कनको
तपाईँहरू सबैको अनुमान चाहिँ यही घरभित्रको मान्छेले गर्यो भन्ने त छ नि, होइन त दिदी? होइन त दाइ? ए होइन दाइ, खोइ उहाँ दिदी खोइ, हामी सबैको अनुमान यही घरभित्रको मान्छेले गर्यो भन्ने छ होइन त?
कि बाहिर कोहीसँग?
भनेपछि एउटा कुरा सोधेँ मैले,
बाहिरी मान्छे कोही आएको नदेखेको कारणले गर्दा यही भित्रको मान्छे
हजुर
योभन्दा अगाडि तपाईँको यो अल्लो कोठा पल्लो कोठा बस्ने कसै त्यस्तो झै झगडा हातापाई भएको थियो?
मेरो त अहिलेसम्म झगडा भएको भने कोहीसँग छँदै छैन होइन।
हजुर,
म झगडा गर्ने खालको मान्छे पनि होइन।
होइन, यो झैझगडाको कुरा सुन्नु, एउटा
होइन कहिले हुन्छ नि यस्तो
होइन सुन्नु,
कुरा भन्छु सुन्नु न, झैझगडाको कुरा गर्नुहुन्छ तपाईँहरूले पनि यो भिडियो तपाईँहरू फर्स्ट टाइम आउनुभयो यहाँ,
मनमुटावमा के हुन्छ? हजुर
हजुर, फर्स्ट टाइम आएको हामी।
अरू भिडियो हेरेर आउनुभयो नि, त्यसमा कुरा निस्किएको थियो कि थिएन झैझगडाको?
हजुर,
त्यो बारम्बार सोद्धा मलाई यति तनाव भएको छ नि, मान्छेहरूले मलाई यति थरी भनिसके यो आइमै नै यस्तो छ कि भने।
युट्युबको कमेन्टहरू हेर्नुपर्छ।
मेरो बुढोलाई यति विश्वास छ भने तिनीहरूले मलाई देखे कि अन्ध होइन।
तपाईँलाई कस्तो मिडियाप्रति केही?
यो अब फेरि अनि मिडियाबाट फेरि मिडियाको एउटा कुन मिडियाले हो मलाई याद भएन, होइन
हजुर, तपाईँले भन्न सक्नुहुन्छ, नाम भन्न सक्नुहुन्छ?
हुन्छ, मिडियाको नाम भन्न सक्नुहुन्छ तपाईँलाई जसले अफर गरेको
मलाई याद भएन, त्यो ओएस ओ कि ओएस
ओएस
वेस्ट नेपाल। हजुर
प्रयास नेपाल।
सायद यस्तै के छ, त्यो मिडियाले एउटा आन्टीलाई छिमेकीले त्यो जुन हामीले अब सबैजनाले गेस गरेको भने उहाँहरूलाई भन्ने भयो नि त, सबैजनाले तपाईँले हो कि ढोका नखोल्नुको कारण के हो कस्तो हो तपाईँले नि हुनसक्छ भन्ने जस्तो कुरा गरे भएर
हजुर
हजुर हजुर
त प्रमाण गर्यो रे फलानु गाउँले गेस गरेको जसलाई हो त्यसले प्रमाण गर्यो, त्यो मिडियाले के गरेको थियो त्यो, अनि त्यो मिडियाले गर्यो, अनि त्यसपछि त्यो कमेन्ट गर्ने मान्छेहरूले नि एकचोटि सोध्नु, त्यो सबै आइमे उस्तै
हजुर हजुर। भनेपछि त्यो हजुर
होइन, त्यसकै कारणले मैले उहाँलाई प्रेसर दिइरहेको
हुँदैनन्। म बे गरेर आएँ
हजुर
छु कि, किनभने उहाँ त बदनाम भइसक्नु भयो नि त होइन।
तर कि त्यो मान्छेले म अन्त लाग्यो हुनुपर्छ
मैले
मै ढोका
कि त
हजुर होइन
नखोलेको कारणले
उनी अन्त कुनै केटी घुमाएर हिँडेको देख्नुपर्छ, अनि मात्रै कमेन्ट गर्नेले पनि एकचोटि सोच्नु।
होइन, त्योभन्दा पनि तपाईँहरूको चाहिँ तपाईँहरूले गरेर रहेछ भने त गलत खबर त बाहिर गयो नि त होइन।
म
हजुर।
त्यो कारणले मैले भनिरहेको छु, उहाँ चाहिँ निर्दोष रहेछ भने त गलत खबर बाहिर गयो भने त मजा भएन नि त होइन।
रुँदैमा, म रोएर टाउको फुट्दैमा, म रोएर लछर पछर गर्दैमा मेरो छोरो मलाई फर्केर आउँदैन, मलाई त्यो भित्रबाट भएर म त्यो मान्छेलाई के गरी हुन्छ समातेर त्यो मान्छेलाई मेरो छोरो मार्न सक्छु भने म त्यसलाई एक दुई झापड हान्न पनि सक्छु, या त मैले त्यसलाई जे पनि गर्न सक्छु नि।
हो, त्यो ओएस नेपालको जुन मिडियाले जुन छापेको छ त्यो कुरा यदि गलत उहाँ निर्दोष हुँदो रहेछ भने त गलत भयो नि त होइन।
जस्तो पछिल्लो समयमा घटनाहरू के छ भने, जस्तो बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने हुन्छ नि, नसोचेको घटनाहरू घटिरहेछ कि।
हो त्यो छ
जस्तो मान्छे रोइदिँदा मात्रै त्यो वास्तविकता नदेखिन सक्छ नि त।
नदेखि हो, त्यहाँ कति कुरा आयो हो, तर त्यो कुरा एकचोटि कमेन्ट गर्नेले नि सोच्नु न, यो आइमे नै यस्तो हो, यो अरूसँग जानलाई नभन्नु, यस्तो पो हो कि यस्तो हुन सक्छ भन्नु, यो आइमे अन्त जानलाई यस्तो गरे हो, जान गएको छ कति विदेश गएको मान्छे फर्केर आउँदा आफ्नो धन सम्पत्ति लिएर बच्चालाई मारेर कोहीले कोहीले छोडेर कोहीले गरेर केही गरेर हिँडेको छ सबैजना, तर सबै त्यही हुँदैनन्।
त्यो पनि दर्शकहरूले भनेको कुरा पनि नराम्रो चाहिँ होइन फेरि है। हजुर
मेरो कतिवटा मिडियालाई पनि भएको छ, तपाईँहरू मिडियाहरू आएर सोद्धाखेरि भन्नुभएको छ शङ्का छ भन्दा, शङ्का छ भने म मेरो बुढोलाई भन्छु सिधै, मेरो बुढोमाथि शङ्का छ, म शङ्का छैन भन्दिनँ, तर अरू केटीसँग लागेर यो गरे होइन म भन्छु, किनकि मैले 4 वर्ष भइसक्यो अहिले यो टाइममा मेरो बुढो न कसैसँग कुरा गरेको छ, फोन आउँछ मैले सुन्छु, मसँग हुन्छ नि त्यो म उसको स्वास्नी हो नि, मलाई थाहा हुन्छ नि, केही न केही क्लु त मैले भेट्छु नि मेरो बाहिर छ कि भन्ने, मलाई मेरो पनि कुनै छ भने भेट्नुहुन्छ नि, त्यो भन्छु कि।
हजुर हजुर हुन्छ एकदम, त्यो त थाहा हुन्छ नै, थाहा हुन्छ एकदम,
अनि बारम्बार त्यस्तो कुराहरू भनिरहेछ यो मिडियाहरूले, नाना थरी टपिक राखेर कुरा गर्नु र कमेन्ट गर्नेले त्यो के कमेन्ट गर्नुपर्छ होइन, कमेन्ट नगर्नु म भन्दिनँ, गर्नु, तर एकचोटि कुन कस्तो अवस्थामा म यदि मेरो छोरो त्यो मान्छेले अथवा त्यो मिडियाले फर्काएर ल्याउँछ भने म आफै त्यहीँ गएर डुबेर मर्छु, बरु मेरो छोरो फिर्ता ल्याएर देखाओस् त्यो मान्छेहरू जसले भयो नि।
होइन, यस्तो हुन्छ होइन। मिडियामा जुन कमेन्ट गर्ने मान्छेहरूले चाहिँ के भन्छ भने अनुमान, एउटा अनुमान लगाएर होइन, अहिले चाहिँ भएको देशमा भएको घटनाहरू चाहिँ कतिपय घटनाहरूमा चाहिँ बाबुआमाले
हो अनुमान।
हुन सक्छ कि भनेर हो।
नै गरेको हुन सक्ने त हो नि, एउटा अनुमान त हो नि। उनीहरूले पनि अनुमान लगाएको भरमा चाहिँ कमेन्ट गरेको, त्यसमा तपाईँले चित्त दुखाउनु पर्ने कुरा चाहिँ छैन, किनभने अनुमान त हो नि एउटा। यदि ठ्याक्कै वास्तविकता थाहा भएको भए त त्यो यो नै हुन्थेन।
अनि अब त्यो कमेन्टलाई मैले धेरै माइन्ड गरिनँ, मलाई माइन्ड लाग्यो, मैले हिजो नै भन्थेँ यो कमेन्टमा यस्तो भयो भनेर, तर त्यो आन्टीले आएर यस्तो भन्यो नानी भनेर भन्दाखेरि त अब झन् मेरो बच्चा त्यहाँ त्यस्तो भएको छ, मलाई दुःख लागिरहेको छ, त्यसमाथि अपराधी को भनेर चिन्न सकेका छैन, यहाँ प्रष्ट रूपमा भइसकेका छैन, त्यसमाथि मिडियाहरूले नि यस्तो भन्यो भनेपछि उता उनीहरूको पनि त परिवार छ, त्यो परिवारले ए किन यस्तो बोल्या, यस्तो किन गरे, यस्तो नराम्रो हुन्छ नि भनेर त्यो हामीहरूलाई सपोर्ट गर्ने मान्छे अब कम हुन्छ कि हुँदैन, त्यो अपराधी उम्केर भाग्ने ठाउँ भयो कि भने मिडियाहरूको गल्ती हो कि होइन? यो मिडियाहरूले नै एकचोटि सोच्नु, त्यो एकदमै प्रेसर हुन्छ, एकदमै प्रेसर हुन्छ मलाई यो।
भन्दा भन्दा नि म बोल्न मेरो आँखामा आँसु पनि छैन, मलाई थाहा छ, तर मेरो भित्र यति गाँठो पारेको छु, यति पोलाइ छ, मलाई मात्रै थाहा छ।
बाहिर।
भन्ने खोइ सधैँ बोल्दा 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 यो क्यामेरा अगाडि बोल्दा बोल्दा न मेरो छोरो फर्केर आउँछ न त्यो मान्छे अपराधी
अनि यस्तो हुन्छ।
दिदी, यता सुन्नुहोस्, यता सुन्नुहोस् मेरो कुरा।
नै भेटै भएन।
हामीले तपाईँको छोरो फर्काएर त ल्याउन सक्दैनौँ, त्यो थाहा छ हामीलाई पनि। यो हो तपाईँको छोरो त्यो ट्याङ्कीभित्र गएर मर्न सक्ने कुरा होइन, के हो सत्य तथ्य त्यो कुरा थाहा पाउनलाई आएको।
हजुर, अनि हजुर,
हामीले त्यो सोचेर तपाईँको छोरा फर्काउन सक्छौँ, त्यो हिसाबले आएको होइन।
ए जकेट
तपाईँहरू
हजुर
सरको जकेट
अन्यायमा पर्नु भएको छ।
अब यस्तो पनि हो कि फेरि आगामी दिनहरूमा यस्तो घटना नघटोस् भनेर
यो
राख।
जनचेतना दिनको लागि पनि हामीले रिपोर्ट गरिरहेछौँ।
तर जनचेतनाको लागि भन्नुभयो, तर अनि त्यो
हाम्रो चाहिँ खासमा
तर यो
हजुर,
टपिकहरू पनि एउटा सुहाउँदो राख्नु, यस्तो भेट्यो रे, ए यस्तो गर्यो रे, फलानु हो रे भनेर त्यसरी नराख्नु।
त्यो चाहिँ यस्तो जसले राख्यो त्यसलाई नै तपाईँले क्यामेरामा भन्नुहोस् है।
हजुर
हामीले चाहिँ कस्तो पनि हामीलाई फेरि भन्दाखेरि हामीलाई पनि असर पर्न सक्छ।
होइन, को मैले त याद मैले भनिनँ कुन चाहिँ मिडिया मैले याद गर्न सकिनँ।
हजुर,
अघि एउटा मिडिया आएर नानी यस्तो भन्यो भन्नुभयो, त्यसपछि म फेरि यता कुराहरूमा लागेँ, अनि कुन चाहिँ मिडिया भन्ने मलाई याद भएन। ओएस के भन्नुभयो भने ओएस नेपाल यस्तै के समथिङ छ, ओएस के छ।
ओएस नेपाल है के भन्नु त्यो दिदीले कागजमै लेखेर लिएर आउनु भएको रहेछ। उहाँ दिदीलाई नि उहाँ विदेशबाट छोराले गराएर अरे भनेर यस्तो यस्तो भन्नुभयो अरे भनेर
अनि त्यहाँ अर्को प्रब्लम निस्किनु भयो, हाम्रो प्रब्लम त छँदैछ, फेरि अर्को प्रब्लम निस्किनु भयो नि।
त्यसले गर्दाखेरि उहाँ तनाव भएन विदेशमा भएको छोरालाई।
उहाँ विदेशमा मान्छेहरू तनाव भएर हुन्छ।
हो,
अरूलाई दुईजनालाई शङ्का गरिराख्नु भएको छ नि, दुईजना जस्तो सस्पेक्ट हुन्छ नि।
शङ्का उहाँहरूलाई मात्रै होइन, यो दाई पनि हुनुहुन्छ, यो दाईको बुढी पनि हुनुहुन्छ, मेरो बुवा पनि हुनुहुन्छ।
हजुर
मेरो बुवा हो यहाँ सुत्नु भएको भने मेरो बुवा हो।
हजुर,
मैले बुवालाई बुवा उता गएर बस्नु सुत्नु, छोरो उठ्यो भने कान सुन्नुहुन्न, नत्र भए त यहीँ चाबी उता लगाइदिएर चाबी यहाँ ल्याएर छोडेर तपाईँ यहीँ सुत्नु, छोरो उता छ म पानी लिएर आउँछु पनि त भन्न सक्नु।
ए
कान कम सुन्नुहुन्छ, देख्न पनि राम्रोसँग आँखा राम्रोसँग ठम्याउनु सक्नुहुन्न। त्यही भएर बुवा तपाईँ यता आएर बस्नु, म र ज्वाइँ भएर पानी लिएर आउँछौँ, छोरो रोयो भने मलाई फोन गर्नु है भनेर भने ल हुन्छ भन्नुभयो।
हजुर,
यहाँको बुवाको हातमा कपडा भएको भएर चाबी लाउन अलि असिलो मान्नुभयो। अनि मैले चाबी लाएर उता भित्र बुवालाई पठाएर म पानी लिन गएको। त्यो टाइममा दिदी दाईको बुढी आइपुग्नु भएको छ रहेछ, मैले चाहिँ भर्खर उठ्नु भएछ कि भन्ठाने। अनि अब कसलाई भन्नु, चाबी लाएर निस्केँ, बुवालाई भित्र राखेर, बच्चा ओछ्यानमै थियो।
चापी लाएर तपाईँले निक्लिनु भयो, बाहिर जानुभयो होइन? बच्चा चाहिँ कहाँ थियो? चाबी लगाइसके पछाडि फेरि बाहिर कसरी निक्लियो त?
यतापट्टि कोठामा चाबी लगाएर चाहिँ उतापट्टि
यो कोठाको चाबी पो लगाइन्छ,
हजुर, उतापट्टि चाहिँ खुल्लै थियो ढोका चाहिँ।
कोठा छ नि त, दुईवटा कोठा छ नि त।
खुल्ला थियो। उताबाट म उठेर बुवालाई बोलाउन आएको छु, बुवालाई अनि ल यहाँ छ छोरो भनेर मैले ओढ्ने ओढाएर ओरेर अनि म निस्क्या हो।
ए